हेलो साथीहरू, welcome to my channel, welcome back to my channel. अब धेरै समयको लागि पछि फेरि यहाँ म चाहिँ प्रपोगेट गर्न गइरहेको छु। यो चाहिँ वाइट एन्ड पिङ्क भेरिएसनको हो। यसलाई चाहिँ मैले अब रिपोर्टिङ गर्न लागिरहेको छु। अनि त्यही भएर यो चाहिँ अलिकति मदरबोर्ड हो, पुरानो भएको छ, ठिकै छ। यो चाहिँ नयाँ नयाँ बिरुवाहरू पनि छ यहाँनिर, मैले साइडमा राखिदिएको, यसकै हो। यसलाई चाहिँ म अर्को पटमा हाल्छु। तर अहिले मेन भनेको चाहिँ म नयाँ बिरुवा बनाउनुको लागि यो कटिङहरू राख्नु पऱ्यो भनेर म चाहिँ यसरी नै कटिङ राख्ने गरेको छु मैले चाहिँ। सो आजको लागि म यहाँ ब्रान्चहरू निकाल्छु दुईवटा भयो। यहाँ दुईवटा छँदैछ, यतिले पुग्छ यसलाई। यो चाहिँ वाइट एन्ड पिङ्क हुन्छ, यस्तो हुन्छ। अहिले चाहिँ यो थोरै मात्रै छ, यो पनि फुलिसक्दाखेरि चाहिँ धेरै हुँदा चाहिँ यो पनि राम्रो देखिन्छ। अहिले चाहिँ यस्तो छ। धेरै थियो मसँग यो जेरेनियमको भेराइटीहरू। अब अहिले चाहिँ मैले टाइम दिनु नपाइराखेको भएर चाहिँ यस्तो भइरहेछ। यो गाडीको त सुली चेपेछ नि त, यस्तो भइसकेछ। फेरि यस्तो गरेर यहाँ गाडिदिउँ, आउन सक्छ। यो ठिकै होला। यहाँ पनि छ। यो कुन कलरको हो थाहा भएन। यो चाहिँ ओरेन्ज ओरेन्ज कलरको हो। यो पनि ठिकै छ, यस्तो भइराखेको छ। पटहरू सानो छ, यसलाई मलहरू दिएको छैन। अब पटहरू यसलाई ठुलो लाउनुपर्छ, मल लाउनु पर्ने हुन्छ। यतातिर पनि गाडेको छ यहाँ, तर यस्तो भइसकेको छ, यो हुँदैन। यो पनि हुँदैन। यस्तो रुट रट, रुट रट त होइन, रुटै छैन, जस यस्तो भइसकेको रहेछ है। भित्र चाहिँ यस्तो भइसकेको छ, यो हुँदैन, यसलाई निकालिदिउँ। यहाँनिर एउटा कुन हो, एउटा त आएको रहेछ, सायद तिनीहरूकै जोडी होला। कालेन्चो हो, कालेन्चोको हालत यस्तो सिन्का जस्तो भइरहेछ, स्याहार सुसार नभएर है। यिनीहरूलाई पनि मैले यहाँ अस्ति यसको लागि भनेर यहाँ राखिसकेको छु। यो त यस्तो भइसकेछ, माटोहरू एकदम ड्राई भइरहेछ। यहाँ पनि छ, यसले त नयाँ ब्रान्च निकाल्न थालेछ। यो चाहिँ हुँदैन जस्तो छ। यो पनि जागेछ, त्यो पनि जागेछ। मदरबोर्ड चाहिँ यस्तो भइरहेछ। यसलाई सायद नयाँ बनाएर रिप्लेस गर्नुपर्छ जस्तो छ हेर्दाखेरि चाहिँ। यो पिङ्क हो, पिङ्क फेस, पिङ्कमा फुल्छ। यो चाहिँ राम्रो रोज हो। अनि यस्तो भइरहेछ, सिन्का जस्तो मात्रै भइरहेछ अहिले मेरो जेरेनियमहरू चाहिँ। यो पनि एकदम राम्रो छ। यसको फुल देखाउँछु ल म। यसको फुल हेर्नु त, यस्तो राम्रो हुन्छ चाहिँ। यसको नाम पनि मैले बिर्स्यो, नामै आउँदैन हौ अहिले त मलाई। यो विन्टरमा चाहिँ यसले विन्टर र समरमा गरेर दुईपल्टमा यो दुई कलरकै फुल्छ। हेर्नु त, यस्तो राम्रो सेडिङहरू आउँछ एउटै उसमा, यस्तो राम्रो, एउटा यस्तो कलर, एउटा यस्तो कलर। हेर्नु त, सेडिङ हालेर राम्रो यस्तो छ। यो पनि राम्रो छ। यसको चाहिँ मलाई एकदम धेरै बनाउनु इच्छा छ। सो म यसलाई पनि यहाँबाट काट्छु, काट्छु होइन, भाँच्छु। भाँच्दा नि के हुँदैन, सरिहाल्छ है। यो धेरै माथि माथि लामो लामो गएर पनि राम्रो हुँदैन कि, सिन्का जस्तो मात्रै हुन्छ। सो म चाहिँ यसलाई भाँचेर यस्तो बनाउँदैछु। यो भाँचेपछि पनि हुन्छ। यो एकदम इजी छ ग्रोइङको लागि चाहिँ, तर केयरको लागि चाहिँ पछि अरू बेलामा त केही पनि हुँदैन। यो बर्खाको समयमा चाहिँ यसलाई एकदम केयर गर्नुपर्ने हुन्छ। केयर गरेन भने तपाईँको यस्तो पातमा, अहिले त छैन रहेछ, यो पातहरूमा सबै रोग लागेर आउँछ अनि मर्छ। के अरे, अनि समरमा चाहिँ रुट रट हुने धेरै चान्सेसहरू हुन्छ। सो रुट रट नहुनुको लागि चाहिँ बर्खाको पानीमा जोगाउनु एकदमै जरुरी छ जेरेनियमलाई चाहिँ। त्यही भएर बर्खाको पानी आउन थालेपछि यसरी सेडमा राख्नुपर्ने हुन्छ है साथीहरू। अब यसलाई पनि भाजिदिउँ होइन, किन यति लामो टिङ्रिङ्ग राख्नु त नि, यस्तो होइन, यसरी राखिदिउँ, टिङ्रिङ टिङ्रिङ नपारौँ। यो यसलाई पनि भाजिदिउँ, यो पनि साह्रो होइन, सरो भने यो पनि सरिहाल्यो, एउटा ब्रान्च बनिहाल्छ, सरेन भने पनि it's okay. मैले चाहिँ यसरी नै बनाउने गरेको छु है साथीहरू। यसलाई नै अब यसलाई अहिलेको यो ठ्याक्कै यो सिजनमा त यत्तिकै यहाँ गाडिदियो भने पनि तपाईँको यो सरिहाल्छ क्या। एउटा त्यहीँ गाडिदिउँ। ल छोटो भयो है, यो कलर यस्तो छोटो भयो। अब यी हेर्नु त, यो मदर बोर्डहरू यस्तो भएर गएको छ, यस्तो माथि माथि गएपछि चाहिँ राम्रै हुँदैन कि। मैले अस्ति यहाँबाट भाँचेको थिएँ, भाँचेपछि यस्तो मजाले आएछ। अलिक तलै भाँच्नु, यहीँ भाँच्नु पर्ने थिएछ, यहाँ भाँच्नु पर्ने थिएछ, अलि माथि भाँचेछु, तर यहाँ पनि मजाले ब्रान्च आइराखेको छ। अनि यहीँ गाडेको छु मैले तिनीहरूलाई पनि, सायद उम्रिन्छ होला। पानी चाहिँ कम भइरहेछ, पानी लाउनुपर्छ। यो पनि भाँचिदिउँ, अब यो भाँचिदिउँ, यो भाँचिएन त, काट्नुपर्ने हो, मसँग काट्ने छैन, काट्ने छैन भन्दा पनि यहाँ एक हातले भिडियो बनाउने एक हातले काट्ने गर्दा अप्ठ्यारो हुने रहेछ, नत्र त मजाले भाँचिन्थ्यो। ल यस्तो पनि भयो यार। यिनीहरू सबै एउटै हो, तर यो ठुलो ठुलो भएको छ। बोट मुनि यस्तो छ, मुनि छैन, माथि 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 गएको छ। यसलाई पनि सायद छोटाउनु पर्छ होला है, छोटाइदिनु पर्यो। यहाँ छ सनबर्स्ट, यो सनबर्स्ट हो। यस्तो भइरहेको छ यो त, यसलाई पुगिरहेको छैन, घाम पुगेको छैन, नत्र यसमा एकदमै राम्रो कलर आउँछ घाम पुग्यो भने। यो पनि अघिकै कलर जस्तो कलर हो, ए यस्तै कलरको हो यो पनि। यसलाई काटौँ कि नकाटौँ भयो कि, यो त निकै बुसी नै रहेछ, राम्रै छ जस्तो छ यो त। यसलाई नकाटौँ होला है, यत्तिकै छोडिदिउँ। अब यसलाई हल्का मलसल लाउनु पर्ने हुन्छ। आजलाई चाहिँ म कटिङको लागि मात्रै बनाउँदैछु भिडियो। यो काटिदिन्छु जस्तो लाग्यो मलाई, टुप्पो बनाइदिनु, काटिदिनु, भाँचिदिनु पऱ्यो टुक्क। यो पनि टुप्पो भाँचिदिन्छु। ल यो त साह्रै अल्गो भएछ, के गर्ने हो र। यो यस्तो लामो भएपछि राम्रै देखिँदैन क्या, फुलहरू चाहिँ सानो सानो बुसी बुसीमा फुल्यो भने राम्रो देखिन्छ है। यस्तो ए लारा हो, लारा त पारा देखाएर बसिरहेछ किनभने नो केयर। यसको पनि एउटा हामी बच्चा बनाऊँ लाराको पनि। ल यसको चाहिँ यस्तो गरेर यसको पनि हामी बच्चा बनाउने छौँ छिट्टै, भेरी सुन हामी अर्को ग्रोइङ फेज देख्नेछौँ। अहिलेलाई चाहिँ मैले यो कटिङ मात्रै राखेको, थोरै थोरै क्लिपहरू राख्दैछु। म सायद यसलाई टाइम जम्प गराएर देखाउँछु होला है। यो व्हाइट कलरको जस्तो छ यो म तपाईँहरूलाई म पछि यो चाहिँ एकैचोटि एउटै भिडियोमा देखाउने छु। अहिले काटेँ, अब रोप्छु, अनि त्यस पछाडि यसको ग्रोइङ फेज पनि देखाउने छु है। यो चाहिँ लोकल हाइब्रिड हो, यो पनि मलाई राम्रो लाग्छ, रेड कलरको फुल्छ यो, एकदमै धेरै फुल्छ यो पनि। यसको बच्चाहरू छ कि छैन? छैन रहेछ, यसलाई नै बनाउनु पर्ने हुन्छ। भएन त, ल दुईवटा भए हुन्छ, दुईवटा बनाउँछु। यति धेरै कटिङ निकालिसकेँ मैले। ल यो चाहिँ रेड रोज हो। भिडियो चाहिँ मैले गरेको थिएँ कि, तर क्लिक चाहिँ भएन, त्यत्तिकै यो भएछ, फेरि गरेँ। एउटा मैले यहाँ भाँचिसकेको छु रेड रोज। यहाँ एउटा सारेको पनि रहेछ, सरेको छैन खासै।
रेड रोजको चाहिँ पत्ता पनि यस्तो हुन्छ, एक्स्ट्रा पत्तै पनि राम्रो छ होइन त साथीहरू। पनि छाँटौँ, यहीँबाट पनि यस्तो निकाल्नु पऱ्यो। यो धेरै माथि माथि गएर पनि काम छैन, राम्रो देखिँदैन। म चाहिँ एकदम छाँटेर अब यसलाई चाहिँ नयाँ नयाँ एकदमै नयाँ ग्रो गर्न मन लागेको छ यसपालि चाहिँ। त्यही भएर यो पुरानोहरूलाई फालेर नयाँको लागि तयारी है। यो चाहिँ यस्तो छ, यस्तो छ। यो के हो? यो इन्डोर हो, मैले आउटडोर राखिदिएको छु के अरे। यस्तै छ अहिले मेरो प्लान्टहरूको हालत। यो पिङ्क, यो पनि राम्रो खालको पिङ्क छ। यसलाई पनि म, यो पनि बुस्सी खालको राम्रो फुल्छ, यसलाई पनि म बनाउने छु। किन एकै धेरैवटा रोपिदिउँ होइन, तिनवटा। यो चाहिँ एप्पल ब्लोसम हो। यसको मैले राखेको यो मरेछ, यो मरेछ, धेरै मरेछ। दुईवटा, कतिवटा, एउटा यो पनि मरेछ, एउटा, दुईवटा, तिनवटा, तिनवटा, जम्मा तिनवटा बाँचेछ। यत्रो धेरै गाडेकोमा यत्रो धेरै थियो, जम्मा यति तिनवटा बाँचेछ है। ठिकै छ, नहुनु भन्दा त तिनवटा पनि ठिकै छ। मेरो रेड भेलभेट यस्तो भइरहेछ। यो चाहिँ रेड भेलभेट क्युट छ, धेरै छैन तर राम्री छ, राम्री। यहाँ छ फेरि सनब्रस्ट, एनियम सनब्रस्ट, यो पनि हो। यो चाहिँ एनियम किवी, यो चाहिँ किवी हो। यो सनब्रस्ट, यो किवी, हेर्दा त सेम सेम नै छ होइन। यो किवी र यो सनब्रस्ट उस्तै उस्तै छ, तर यसमा चाहिँ यस्तो सेडिङ आउँछ। अनि यो छ क्यान्डी, यो चाहिँ क्यान्डी हो, यस्तो राम्रो छ। यसको बेबीहरू हेर्नु न, आमामा, यो चाहिँ क्यान्डी है, यस्तो राम्रो छ यो चाहिँ क्यान्डी। तर हालत छैन, ठिक छैन यसको पनि हालत चाहिँ। साथीहरू यस्तो पनि छ, यहाँ वास्ता धन्दा नगरेर खत्तम भइरहेको पनि छ। यहाँ पनि छ। यो चाहिँ, यो पनि पिङ्क हो, पिङ्क रोज नै हो यो पनि। यो त मर्नु आँटेछ, यसको एउटा ब्रान्च लानु पर्यो, सरिहाल्छ कि होइन, भाँचिएन हो। ल भाँच्न सफल भयो, जाग्न सक्छ। ट्राई गरौँ होइन, ट्राई गर्ने क्या जाता है, मर गया तो मर गया। यस्तो छ यहाँ हालत, यस्तो छ। अब यसको पनि कहाँबाट भाँचौँ त, सबै फुलिरहेछ यार। फुलेको चाहिँ फेरि भाँच्नै मन लाग्दैन। यो पनि फुलिरहेछ, ठिकै छ, नभाँचौँ होला। यो भँगेराले पौडी खेलेर यस्तो बनाइदिएको छ। यहाँ माटो भरेर फिलिङ गर्छु। अनि यिनीहरूले यो नयाँ बच्चाहरू हो, यिनीहरूलाई नयाँमा सार्ने छु। टक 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 टक। यस्तो छ ओभरअल सबै, जरा मात्रै बाँकी छ, अब केही छैन। अब यसलाई सारौँ। यहाँ गोबर मल छ, माटो गोबर, माटो भन्दा नि यो गोबरै हो। यसमा सार्न आँटेको छु मैले चाहिँ। के हो यो? पनि यस्तो छ। बिरुवा रोप्नुको लागि चाहिँ मैले यस्तो बनाएको छु, दुलो बनाएर यसमा सार्ने। यसरी भर्ने अनि यहाँ सार्ने।